स्वर्गलोकको न्यायालयमा इन्द्रदेबको सवारी हुँदैछ। महाराज इन्द्रदेबको जय होस्, महाराज इन्द्रदेबको जय होस्, जय होस्।
भन यमराज, आज कसलाई कुन देशदेखि उठाएर ल्यायौ?
महाराज, नेपालदेखि एउटा मगरलाई उठाएर ल्याए। ओइ, महाराजलाई प्रणाम गर।
झोल्ले ज्याजो सेमिङ्गे पाऊ।
ओइ, के भने? नमस्कार भन भनेको मैले बुझिनँ।
अब बुझ्नलाई त मगरको छोरो भएर जन्मिनु पर्यो नि त हजुर। नमस्कार नै भनेको हो के?
यमराज, अनि यसको पाप धर्म जाँचबुझ गर्यौ त?
खै महाराज, यसले त आफै पोको बोकेर ल्याएको छ।
के को पोको हो, खोलेर देखाऊ।
यो खैजडी र मादल हो हजुर।
ए, उसो भए बजाएर सुनाऊ।
महाराज, सयौं अप्सराले नाच्न बिन्ती गर्दा ननाच्ने महाराज आज यो मगरले गीत गाउँदा प्रसन्न बनी नाच्नुभयो। यसरी महाराज हजुर नाचेको कहिले देखेको थिइनँ। महाराज, अब यसलाई कति कोरा हानौँ?
उसलाई कोरा होइन, उसलाई फुलको माला लगाइदेऊ।
हेर्नुहोस् त, हामीले हाम्रो सभ्यता र संस्कृति नबिर्सिए त स्वर्गमा पनि यो सम्मान पाइने रहेछ।
तिम्रो संस्कृतिको शक्तिको वर्णन मैले पनि गर्न सक्दिनँ। संस्कृति संस्कारप्रतिको मोहदेखि म प्रसन्न भएँ। तिमीलाई सयौं जुनीसम्म स्वर्गमा नै जिउन एउटा सुनको दरबार उपहार दिनेछु।
दरबार त होस् नै भन्न चाहन्छु महाराज, तर स्वर्गमा होइन, नेपालमा। अनि जन्म पनि नेपालमा नै, नेपाली नै भएर जन्म लिन पाऊ महाराज।
होइन, नेपालमा नै दरबार चाहिँ किन नि? सिंहदरबार पनि जलिसक्यो। फेरि एक छाक मिठो खाना लाउन परदेशी हुनुपर्ने देशमा त्यहीँ जन्मिन किन महत्वाकांक्षा राख्यौ नि?
सिंहदरबार जले पनि विश्वमा वीर भनी कहलिएको इमान, बहादुरिता र स्वाभिमान अझै ढलेको छैन महाराज। बरु एक छाक ढुक्कै बसुला, तर आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै भेष भएको स्वर्ग जस्तै सुन्दर देश नेपालमा नेपाली नै भएर जन्म लिन पाऊ महाराज।
ल ठिक छ, तिम्रो इच्छा नेपालमा नै नेपाली नै भएर जन्म हुनेछ। नेपालीहरू देश बनोस् नबनोस्, तर आफ्नो घर चाहिँ बनाउनु पर्छ भन्ने मानसिक प्रवृत्तिका हुन्छन् रे। भन, तिमी कस्तो घर बनोस् भन्ने चाहन्छौ?
सबै नेपाली त्यस्तो हुन्न नि महाराज। घर त बनोस् नै भन्ने चाहना छ, तर सबैको साझा घर।
साझा रे? कस्तो साझा?
रिसानी माफ पाऊ इन्द्रदेब, मलाई घरभन्दा पनि मेरो अमर पुर्खा नेपालको प्रथम सहिद लखन थापामगरको नाममा सांस्कृतिक।
सङ्ग्रहालय बनोस् भन्ने चाहना थियो। जिउँदो रहँदै देख्न पाउला भन्ने आशा थियो, देख्न पाइएन। नेपाल मगर सङ्घले पहल गरिरहेको छ। त्यस सांस्कृतिक सङ्ग्रहालयमा सबैको सहयोगबाट साझा भावनाका साथ लखन थापामगरप्रतिको सम्मानको लागि सङ्ग्रहालय निर्माणले पूर्णता पाओस् भन्ने चाहना छ। लखन थापामगर सांस्कृतिक सङ्ग्रहालय निर्माण अभियान सांस्कृतिक साझ नाचघरमा राखेका होलान्। टिकट काटेर आएको पैसा सहयोग हुन्छ कि भन्ने हो, तर यसो हेर्दाखेरि त टिकट नकाटी चाहिँ धेरै जस्तो देखिन्छ। कसरी के गरी जसो गरी भए पनि लखन सांस्कृतिक सङ्ग्रहालय निर्माण सम्पन्न भएको हेर्न ठुलो धोको थियो इन्द्रदेव। प्रथम सहिद लखन थापामगर अमर रहून्।
फेरि को हो नि लखन थापामगर?
महाराज, आजभन्दा 149 वर्ष अगाडि गोर्खाको बुङकोटमा झुन्ड्याई मारी आएको थियो महाराज। निरङ्कुश जहानिया राणा शासन विरुद्ध प्रजातन्त्र ल्याउन पहिलो आवाज उठाउने व्यक्ति रहेछ। इमान्दार कर्तव्यनिष्ठ देखेर स्वर्गको न्यायालयबाट सुनको दरबारमा आसन गराइराखिएको मान्छे हो लखन थापामगर।
ओहो, स्वर्गमा सुनको दरबारमा पो राखिएको छ। राज्यसँग प्रथम शहीदको घोषणाको लागि भिख माग्नु पर्यो, तर स्वर्गमा यो सम्मान छ लखन थापालाई। कोटी कोटी प्रणाम इन्द्रदेव।
महाराज, सुनको दरबारमा नै रहे पनि लखन खुसी छैनन्।
सुनको दरबारमा राख्दा पनि किन खुसी छैनन् लखन? के कुराको कमी भो?
महाराज, मृत्युवरणको 149 वर्षमा आएको केही समयमा निरङ्कुशबाट देश मुक्त भएपछि केही समय खुसी भएको थियो लखन। तर फेरि त्यो देशमा परिवर्तन भन्दै धेरै सयौं शहीदहरू भएपछि लखन रोइरहेको छ। झन् अस्ति खै जेनजी आन्दोलनबाट मरेका कलिला विद्यार्थी आएदेखि उनीहरूको आत्मालाई सम्हाल्न लखन थापालाई साह्रै गाह्रो भइरहेको छ। स्वर्गमा पनि लखन रोइरहेको छ महाराज। नेपालबाट आएका हजारौं शहीदहरूलाई स्वर्गमा सम्मान साथ राख्दा पनि लखन थापामगर खुसी छैनन् महाराज।
खुसी पनि कसरी हुन् त बिचरा शहीदहरू? आफ्नै देशमा आफ्नैसँग परिवर्तनको नाममा मर्नुपर्ने। स्वर्ग जस्तै अरू कुनै ठाउँ छ भने त्यो नेपाल नै हो भनेर देवलोकमा चर्चा हुन्छ। अन्य देशहरू देश देशबीच विकासमा प्रतिस्पर्धा छ, तर नेपालमा देश बनाउनेहरू पार्टी पार्टी बनाउनै व्यस्त छन्। स्वर्ग देशलाई नर्क बनाउँदैछन्। यमराज, तिमी आजैदेखि केही समय पृथ्वी लोकको पनि नेपाल देशमा गएर बस। जसले शहीदको अपमान गर्छ, जसले शहीदको सपनामाथि खेलवाड गर्छ, देशलाई खोक्रो बनाउँछ, उसलाई उमेर नपुग्दै उठाएर नर्कमा पठाऊ। जसले नेपाल आमालाई रुवाउँछ, त्यसले स्वर्गको ढोका पनि टेक्न नपाओस्।
जो आज्ञा महाराज। अनि यो मगरलाई के गरौँ महाराज?
आज सुनै सुनको गहनाले सजिएको म भन्दा तिम्रो जातले पाएको पोसाकको सौन्दर्यले स्वर्ग उज्यालो देखिएको छ। तिमीहरू जस्तै संस्कृति पहिचानको लागि मरिमेट्ने मानिसहरू पृथ्वीलोकमा सयौं वर्ष बाँचिरहन्। अरू सबै आफ्नो सन्तानको लागि भलो चिताउँछन्, तर यो बिचरा मगरको अन्तिम इच्छा नै लखन थापामगर सांस्कृतिक सङ्ग्रहालय बनाउने भन्ने छ। यमराज, लखन थापा त्यो देशको पहिलो शहीद हुन्, त्यसैले उसको सम्मानको लागि जाऊ। धन भएकाहरूको मनमा पसेर सहयोग दिउँ दिउँ बनाऊ। यस अभियानलाई खिल्ली उडाउनेलाई अझ टाढा लडाऊ। अनि नेपाल मगर सङ्घलाई कति पनि विचलित नभई अगाडि बढ्न मनोबल शक्ति प्रदान गरेर आऊ। लखन थापामगर सांस्कृतिक सङ्ग्रहालय निर्माणमा सहयोग गर्नेलाई सयौं वर्ष नपुगी नउठाउन्। सहयोग गर्ने र अभियानमा लाग्ने सबैलाई कालान्तरमा स्वर्गको सुनको दरबारमा लगेर राख्नु। तथास्तु, तथास्तु।
इन्द्रदेवको प्रथम सहिद लखन थापामगर अमर रहून्। वीर शहीदहरू अमर रहून्। सांस्कृतिक सङ्ग्रहालय निर्माण सहयोग गर्नेहरूको जय। टिकट काटेर आज कार्यक्रम हेर्न आउनेहरूको जय। नेपाल मगर सङ्घको जय।
जय हो